गुरुलाई सर्वप्रथम धिप्री.कममा हार्दिक स्वागत छ।
हजुर।
यो गुरु पूर्णिमाको महत्त्वबाट आजको संवाद सुरु गरौँ। के छ गुरु पूर्णिमाको महत्त्व?
अब यो आषाढ शुक्ल पूर्णिमा चाहिँ गुरु पूर्णिमा हो। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। गुरु भनेका अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति फैलाउनेलाई गुरु भनेर भनिन्छ। उहाँमा चाहिँ नि एउटा गुरुत्व पनि हुनुपर्छ, एउटा ज्ञाननिष्ठ ज्ञान सम्पन्न पनि हुनुपर्छ, शास्त्रज्ञ पनि हुनुपर्छ, शास्त्र मर्मज्ञ पनि हुनुपर्छ। जो छ त्यसलाई चाहिँ नि गुरु भन्नु। त्यस्ता विद्वानले नै चाहिँ नि, त्यस्ता विद्वानलाई नै गुरु मान्नुपर्छ। त्यस्ता विद्वान नै चाहिँ ले नै अज्ञान रूपी अन्धकारलाई नाश गर्छन् र ज्ञान हामीमा चाहिँ ज्ञानको ज्योति फैलाइदिन्छन् भनेर पढाउँछन्, लेखाउँछन् दुनियाँ गरेर। चाहिँ नि अब गुरुले चाहिँ नि एउटा अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति फैलाइदिने भएको हुनाले त्यस्तालाई गुरु भन्नु। गुरुमा गुरुत्व पनि हुनुपर्छ। गुरुत्व भएन भने त्यसलाई गुरु भन्न मिल्दैन भन्ने पनि छ। गुरुत्व भने ज्ञाननिष्ठ एउटा शास्त्रज्ञ, विद्यामा चाहिँ पारङ्गत है, त्यस्ता गुरु हुनुपर्छ। र शिष्य पनि त्यस्तै हुनुपर्छ। फेरि शिष्य पनि त्यो गुरुले दिएको जुन ज्ञान हो त्यो ज्ञानलाई ग्रहण गर्न सक्ने शक्ति चाहिँ नै हुनुपर्छ शिष्यमा पनि। अनि गुरु शिष्यको तालमेल हुन्छ। र शिष्य चाहिँ त्यस्तो शिष्यले नै गुरुको आदर सम्मान गर्नु भनेर भन्ने हो। अब यो तपाईँको ब्रह्मा विष्णु महेश्वरले समाधान गर्न नसकेको कुरा पनि गुरुले समाधान गरिदिन्छन्। त्यसो भएको हुनाले गुरुको स्थान चाहिँ नि अति उच्च रहेको छ भन्ने छ हाम्रो शास्त्रमा। त्यसो भएको हुनाले गुरु पूर्णिमा मनाउने चलन आएको हो र यो आदिम कालदेखि नै चाहिँ नि यो आइराखेको हो। र अब अहिले पनि अब गुरुलाई मान्ने चलन छ है। स्कुल स्कुलमा पनि गुरु पूजा गर्ने, गुरुको आदर सम्मान गर्ने सर मास्टरहरूको यताउति जसले ज्ञान दिन्छ त्यसलाई गुरु भन्ने हो है।
गुरुमा कति ज्ञान हुनुपर्छ, कति आचरण हुनुपर्छ? किनभने ज्ञानले मात्र त हुँदैन होला।
ज्ञानले मात्रै हुँदैन, आचरणशील पनि हुनुपर्छ। अब यो चाहिँ हाम्रो यो नियम चाहिँ आर्यावर्त क्षेत्रको लागि हो क्या। हाम्रो आर्यावर्त क्षेत्र भनेको आसमुद्रात्तु वै पूर्वात् आसमुद्रात्तु पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ है। पूर्वी समुद्रदेखि पश्चिमी समुद्रसम्मको विशाल भूभाग र उत्तरमा चाहिँ कैलाश मानसरोवर हिमाल, कैलाश हिमाल जहाँ चाहिँ नि शिवजीको वासस्थान छ, कुबेरको राजधानी छ। त्यहाँ जुन चाहिँ नि कैलाशमा मानसरोवर एउटा परम पुण्य क्षेत्र छ, ठुलो तीर्थ छ है। त्यो तीर्थले कैलाश मानसरोवरले तिनवटा नदीहरूको उत्पत्ति गरेको छ क्या। ब्रह्मपुत्र नदी यतातिर यो सगरमाथाभन्दा उतातिरबाट बगेर चाहिँ नि यो गुवाहाटीतिर बग्न पुग्दछ। ब्रह्मपुत्र नदीको उत्पत्ति गरेको छ मानसरोवरले। अनि चाहिँ त्यसपछि चाहिँ नि यो सरयू नदी चाहिँ हाम्रो नेपालको पश्चिमतिरबाट बगिराखेको छ, जुन अयोध्या भएर चाहिँ गङ्गामा मिल्न जान्छ सरयू नदी। त्यस्तै तपाईँको चाहिँ नि यो सिन्धु नदी, सिन्धु नदी चाहिँ नि यो अहिले पाकिस्तानतिर बगिराखेको छ है। त यस्ता तिनवटा नदीको उत्पत्ति गर्ने मानसरोवर उत्तरमा कैलाश क्षेत्र, कैलाश हिमाल र दक्षिणमा चाहिँ नि तिनवटा महासागरको सङ्गमस्थल कन्याकुमारी, हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, यी तिनवटा नदीको सङ्गमस्थल कन्याकुमारी अथवा चाहिँ नि इन्दु सरोवर भन्ने पनि त्यतैतिर पर्छ। इन्दु सरोवर अथवा विन्ध्याचल पर्वत है, त्यहाँदेखि उत्तरको चाहिँ नि यो विशाल भूमिलाई चाहिँ नि आर्यावर्त क्षेत्र भनिन्छ है। यो आर्यावर्त क्षेत्रमा नै हाम्रो धर्म, कर्म, संस्कार, संस्कृति, चाडपर्व मनाउने, गुरु पूर्णिमा मान्ने, गुरुको आदर सम्मान गर्ने, गुरु चाहिँ नि ज्ञाननिष्ठ त हुनुपर्छ, आचरणशील पनि हुनुपर्छ। आचरण आफ्नो अब आचरण तोकिदिएको छ शास्त्रले है। आचरण कसको आचरण कस्तो हुनुपर्छ भन्ने कुरा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण त छन् हाम्रो अघि। अब यो ब्राह्मणोस्य मुखमाश्रित बाहु राजन्यकृतः उरु तदस्य जद्वैश्य पद्भाग्नि शूद्रो अजायत भन्ने त वेदकै मन्त्र हो यो अघि। त्यसो भएको हुनाले चार वर्णको सृष्टि गरेका छन् सृष्टिकर्ता ब्रह्माले।
चार वर्णमा ब्राह्मणको चाहिँ आचरण कस्तो हुनुपर्छ, क्षत्रियको आचरण कस्तो हुनुपर्छ, वैश्यको आचरण कस्तो हुनुपर्छ, शूद्रको आचरण कस्तो हुनुपर्छ, यी सारा कुराहरू चाहिँ नि शास्त्रमा वर्णित छन्। त्यसो भएको हुनाले त्यस्तो आचरणशील चाहिँ जुन वर्णको गुरु छ त्यो वर्णको गुरुको जुन आचरण तोकिदिएको छ शास्त्रले है, त्यो आचरणमा चाहिँ नि अब संलग्न भएको हुनुपर्छ गुरु, र ज्ञाननिष्ठ पनि हुनुपर्यो, आचरणशील पनि हुनुपर्यो। त्यस्ता गुरुलाई गुरु मान्नु भनेर भने हो।
उदाहरणीय गुरु, आदर्श गुरुको कुरा गऱ्यौँ भने कसलाई भन्ने हामीले?
होइन, कसलाई भन्ने भने यो व्यक्ति भनेर त व्यक्ति त नतोकौँ अघि, तर अब जसमा चाहिने जुन अब ब्राह्मणको कर्तव्य छ, शिखासूत्र हुनुपर्यो, सब खानपिनमा त्यस्तै होस गरे हुनुपर्यो अघि, त्यस्तै क्षत्रियको पनि त्यस्तै गुणहरू छन्। त्यसो भएको हुनाले अब जो छ गुरु हो अघि ब्राह्मण, क्षत्रिय अथवा वैश्य, शूद्र नै भनौँ, ती चाहिँ तिनीहरूमा चाहिने जुन तोकिएको चाहिने गुण हो त्यो गुण चाहिँ नि हुनुपर्छ। भएन भने त्यसलाई गुरु मान्न सकिँदैन। गुरुत्व भने नि मैले अघि नै गुरुत्व भने एउटा उच्चाइ, एउटा उच्चता, एउटा आदर्शता, निष्ठावान, ज्ञानवान, ज्ञानशील है, त्यस्तो व्यक्तिलाई चाहिँ गुरु मान भनेर भन्ने हो। मुख्य गुणहरू भने तिनै नै हुन् गुरुको गुण।
आदर्श गुरु भनेर हामीले अब गुरु भन्ने बित्तिकै मानस पटलमा आउने नामहरू अब भगवानकै होला अथवा मानव चोलामै इतिहासमा अथवा धर्म, संस्कृति, अध्यात्म, पूर्वीय दर्शन, सभ्यताका कुराहरू गर्दाखेरि ओहो फलानु गुरु, गुरुको रूपमा आदर्श मानक कायम गर्न सक्ने दुई चारजनाको नामहरू अथवा यस्तो व्यक्ति भनेर अथवा भगवानकै कुराहरू गर्दाखेरि कसको नाम चाहिँ अगाडि आउँछ, अग्रपन्क्तिमा आउँछ गुरुको कुरा गर्दा अथवा गुरु शिष्यको सम्बन्धको कुरा गर्दा?
हो, अब गुरु त्यस्ता गुरुहरू हाम्रो पहिला पहिला गुरुहरू हुनुहुन्थ्यो त्यस्ता। अब अहिले चाहिँ अब कति हुनुहुन्छ के हुनुहुन्छ अघि, पहिला त जस्तो पद्मप्रसाद भट्टराई गुरु बडो वरिष्ठ विद्वान, ठुलो ठुला विद्वान हुनुहुन्थ्यो, धर्मशास्त्र पनि जान्नुहुन्थ्यो, न्यायशास्त्र पनि जान्नुहुन्थ्यो। 14 विद्या छन् क्या, 14 विद्यामा पुराण, न्याय, पुराण शास्त्र, पुराण न्यायशास्त्र, मीमांसा शास्त्र, धर्मशास्त्र, अनि चाहिँ वेदका 6 अङ्गहरू छन्, शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, है यस्ता 6 अङ्ग र चाहिँ नि अब वेद, चारै वेदको ज्ञान त्यस्ता गुरु हुनुहुन्थ्यो। पद्मप्रसाद गुरु, सोमनाथ सिगदेल गुरु, बदरीनाथ गुरु, है लोकनाथ गुरु, यस्ता यस्ता गुरुहरू चाहिँ हुनुहुन्थ्यो पहिला अघि। अब उहाँहरू सबै दिवङ्गत भइसक्नुभयो। त्यसो भएको हुनाले यस्तालाई गुरु मान्ने हो। पद्मप्रसाद भट्टराई जस्ता गुरु, सोमनाथ सिगदेल जस्ता गुरु। अघि
हजुरको आदर्श चाहिँ को गुरुको रूपमा मानक?
मेरो आदर्श मैले मान्ने गरे, सधैँ गुरु भनेर मान्ने गरे बदरीनाथ भट्टराई, है पण्डित बदरीनाथ भट्टराई नेपाली पनि लेख्नुहुन्छ उहाँ, संस्कृतका ठुला विद्वान हुनुहुन्थ्यो।
पण्डित बदरीनाथ भट्टराई।
उहाँलाई चाहिँ म गुरु मान्थेँ र गुरु पूर्णिमाको दिन भएपछि उहाँलाई पूजाआजा गर्न जान्थेँ है। अब त्यस्ता गुरुहरू अब अहिले चाहिँ नल्याउँ, अहिले पनि हुनुहुन्छ धेरै गुरुहरू त्यस्ता ज्ञाननिष्ठ, तपोनिष्ठ, शास्त्रनिष्ठ यस्ता गुरुहरू अहिले पनि हुनुहुन्छ। त्यसो भएको हुनाले अब जो विज्ञ छ, विद्वान छ, अब त्यसलाई गुरु मान्ने हो। र गुरु चाहिँ नि अब दुई तीन किसिमका हुन्छन्। जस्तो विद्या दान गर्ने, विद्या दिने, विद्या पर अज्ञान रूपी अन्धकारलाई नाश गर्ने, अघि ज्ञानको ज्योति फैलाइदिने अब गुरुहरू त धेरै हुनुहुन्छ। त्यस्तामा चाहिँ तपाईँको अब गुरु नै अब त्यसो भए हुनाले अब नामै लिएर भन्नु पर्दा त अब अहिले त्यो अलि नमिल्ला पनि कसैलाई अलि नमिठो पनि लाग्ला अघि। त्यसो भएको हुनाले अब त्यही हो, अब गुरु चाहिँ नि एउटा गुणसम्पन्न हुनु पर्यो, त्यस्तोलाई मान्ने र गुरुको शिष्य पनि त्यस्तै हुनु पर्यो, आदर्श हुनु पर्यो, गुरुप्रति आस्था निष्ठा भएको हुनु पर्यो। त्यस्तो शिष्यले चाहिँ नि गुरुलाई मान्ने हो, गुरु पनि त्यस्तै हुनु पर्यो।
अहिले पछिल्लो समयमा चाहिँ हामीले सञ्चार माध्यममा समाचारहरूमा पढ्छौँ, सुन्छौँ, हेर्छौँ पनि, ज्ञानले सम्पन्न भएका तर आचरणमा स्खलित भएका गुरुहरू, बदनाम भएका गुरुका नाममा चाहिँ विभिन्न अनैतिक कामहरू गर्ने अथवा नराम्रा गतिविधिहरूमा संलग्न भएका गुरुहरू पनि त्यस्ता कुराहरू पनि आउँछन् होइन। त्यसले गर्दा चाहिँ समाजमा गुरुप्रतिको मान सम्मान प्रतिष्ठा इज्जतमा कमी आएको जस्तो यहाँले महसुस गर्नुभएको छ?
हो, त्यो त अब त्यस्तो पनि छ है। अब अलिकति अब आफ्नो आचरणमा नबस्ने, आफ्नो धर्म कर्म संस्कार संस्कृति के हो त्यो नगर्ने, अब खानपिनमा याद नगर्ने, अब जे तोकिदिया छ खानपिन पनि तोकिदिया छ नि शास्त्रले है, कसले के खानुहुन्छ है, ब्राह्मणले के खानुहुन्छ के खानु हुँदैन, क्षेत्रीयले के खानुहुन्छ, अब वैश्यले शूद्रले सबको चाहिने आहार विहार सबै तोकिदिएको छ है। र धर्म कर्म आचरण अब के के कर्म गर्ने, के गर्ने के नगर्ने, संस्कार संस्कृति सबै तोकिदिएको छ। त्यसमा सब चाहिने त्यो अब त्यो सब पालन गरेको छ त्यो भने त्यस्ता गुरुलाई मान्ने हो। अब त्यो पालन गर्दैन भनेदेखि चाहिँ त अब नष्टभ्रष्ट भन्नुभयो तपाईँले है। अब त्यस्ता नष्टभ्रष्टहरूलाई त गुरु भनेर मान्न पनि मिल्दैन है।
दीक्षा दिने मात्र गुरु कि शिक्षा दिने गुरु?
अब गुरु त्यही हो, गुरु अब त्यही गुरु चाहिँ नि जस्तो पढाउने पनि गुरु नै हो है, यो गायत्री मन्त्र सुनाउने पनि गुरु नै हो। जस्तो संस्कार गरिन्छ नि व्रतबन्ध है, व्रतबन्ध संस्कार ब्राह्मण क्षेत्रीय वैश्य तिन तिन जातको गरिन्छ है। शूद्रको चाहिँ व्रतबन्ध गरिँदैन, उहाँहरूको छेवर मात्रै गरिन्छ। त्यसो भए हुनाले अब यो गुरु चाहिँ नि गायत्री मन्त्र पढाउने, गायत्री मन्त्र दिने, दीक्षा मन्त्र दिने, वेद मन्त्र दिने, त्यस्ता चाहिँ सबैलाई गुरु मान्नुपर्ने हुन्छ।
तर दीक्षा दिने गुरु चाहिँ साह्रै ठुलो हो, दीक्षा लिएको हुन्छ नि। अब आजभोलि त दीक्षा लिने एउटा सम्प्रदाय उसमा उहाँहरूलाई चाहिँ गुरु मान्ने, अरूलाई चाहिँ गुरु नमान्ने जस्तो पनि देखिन्छ, हो र त्यस्तो?
हो, होइन, त्यस्तो होइन, त्यस्तो होइन। गुरु चाहिँ सबै गुरु स्थानीय त्यस्तो एउटा विज्ञ विद्वान छ भनेदेखि चाहिँ नि अब गायत्री मन्त्र दिनेलाई पनि मान्नै पर्छ, अब पढाउनेलाई पनि मान्नुपर्छ, अब तपाईँको शिक्षा वेद मन्त्र दिनेलाई पनि मान्नुपर्छ, दीक्षा मन्त्र दिनेलाई पनि मान्नुपर्ने हुन्छ। मान्न चाहिँ नि सबैको आदर सम्मान चाहिँ गर्नुपर्ने हुन्छ।
अब हाम्रा लागि मातापिता सबैभन्दा ठुलो गुरु कि मातापिता भन्दा पनि ठुलो गुरु, त्यो एउटा बहसको विषय छ नि गुरु।
होइन, बहसको विषय चाहिँ नि अब यो शिक्षा दीक्षाको दृष्टिले चाहिँ नि अब यो मातापिताभन्दा यो चाहिँ नि अध्यापन गराउने चाहिँ गुरु चाहिँ नि अलि माथिल्लो हुन्छ है। तर अब मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव है भन्ने जस्तो छ। त्यसो हुनाले बाबु त महागुरु हुन्छ, फेरि
पहिलो शिक्षालय त घरै हो,
बाबु महागुरु हुन्छ, आमा पनि महागुरु हुन्छन्। बाबुभन्दा आमा चाहिँ 1000 गुणा बढी मान्य हुन्छन् फेरि, हाम्रो शास्त्रीय मान्यता अनुसार हो।
हो र?
आमा चाहिँ यो एकदम शास्त्रीय
सबभन्दा ठुलो गुरु त्यसो भए आमा,
सबभन्दा ठुली गुरु चाहिँ नि अब आमाले पनि शिक्षा दीक्षा दिन्छन् नि, यस्तो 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 नगर बाबु, उस्तो नगर, पढ्न जाऊ, पढ, है सारा कुराहरू सब स्याहार सम्भार जन्म दिनु पर्यो, 9 महिना 10 महिनासम्म गर्भधारण गर्नु पर्यो, अनि त्यो बहिष्कार गर्नु, पैदा गर्नु पर्यो, यी अब त्यो गर्दै गर्दै स्याहार सम्भार सारा गर्दाखेरिमा त्यही भएर अब महागुरु मानेको छ बाबु र आमालाई चाहिँ, अरूलाई महागुरु चाहिँ मानेको छैन, गुरु मात्र मानेको छ है।
प्रारम्भिक त त्यहीँबाट सुरु हुन्छ।
शिक्षा दीक्षा दिनेलाई गुरु मानेको छ। गुरु पनि अब मान्य हुन्छन्, अति मान्य हुन्छन्, त्यसमा पनि महागुरु बाबु हो। 1000 गुणा बढी मान्य हुने चाहिँ माता आमा हुन् भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो। त्यसो हुनाले
अब गुरुलाई मैले यसो इतिहासतिर फर्काउन खोजेँ। हजुरहरू अलि अब युवा वयमा हुँदाखेरि, अब विद्यालय जाँदाखेरि पहिला गुरु पूर्णिमा मनाउने प्रचलन र अहिले आजभोलि गुरु पूर्णिमा मनाउने प्रचलनमा एकदम आकाश जमिनको फरक छ।
थियो। हो,
हामीलाई जान्न मन लागेको त्यति बेला चाहिँ अनौठो खालको अथवा फरक आजभोलिको भन्दा गुरु पूर्णिमा कसरी मनाइन्थ्यो?
त्यो बेलामा त अब यो चन्दन अक्षता फुल त्यस्तो लिएर जाने है, अनि फलफुल अनि दक्षिणा है लगेर गुरुलाई पूजा गरेर माला लगाइदिएर अनि गुरुलाई ढोग दिएर एउटा आदर सम्मान, आयुष्मान भव भन्नुहुन्थ्यो गुरुहरूले है, विद्यावान भव भनेर भन्ने त्यस्तो त्यस्तो आशीर्वाद दिएर टाउका हात राखिदिनुहुन्थ्यो। अहिले चाहिँ त्यस्तै त छ कि छैन है। अहिले त मैले मान्ने जति गुरु जम्मै बिदा भइसक्नुभयो, परमधाम गइसक्नुभयो है। अब अहिले चाहिँ नि स्कुलमा आउँछ गुरु पूर्णिमा मनाउने, अब त्यहाँ यसो चाहिँ नि अहिले त अब पैसा सैसा उठाउने, अब दक्षिणा हामी चाहिँ हातमा लगेर गुरुलाई छुट्टै त्यो एकजना गुरुलाई मान्थेँ म है। अब हाम्रो पालाको चलन त्यस्तो हो है। अब यो अब अहिले चाहिँ नि अब स्कुलतिर जाने मनाउने सबै जम्मा हुने, आफ्ना गुरुहरू मास्टरहरू अब को को हुनुहुन्छ है, अब को को कहाँ कहाँ जानुहुन्छ अब त्यो पनि भन्ने कुरा भएन है।
तर अब विशेष गरेर अहिले देख्दा चाहिँ नि अब धेरै फरक आयो कि सामूहिक रूपले मनाउने, अहिले सामूहिक रूपले स्कुल कलेजमा मनाउने त्यस्तो चाहिँ चलन छ।
यहाँलाई गुरु मान्नेहरू पनि छन् नि त, आउनुहुन्छ भेट्न यसो अथवा सम्झनुहुन्छ होला हजुरलाई गुरु मान्ने शिष्यहरू?
होइन, मलाई गुरु मान्ने पनि धेरै छन्, धेरै पढाइयो, अब धेरै सयौँ चाहिने शिष्यहरू बनाएको छ, बनाउनु त अब को आउनुहुन्छ के हुन्छ, तर धेरैले
अब हामीलाई जान्न मन लागेको हजुरले पढाउनु भएका शिष्यहरू अहिले अब ठुलो ठुलो ओहदामा, उच्च ओहदामा हुनुहुन्छ, दुई चारजनाको नाम मैले उहाँलाई पढाएको थिएँ, उहाँ अहिले यस्तो हुनुहुन्छ भनेर सुन्न पाएँ, अझ हामीलाई खुसी लाग्थ्यो भन्न खोजेको।
हो ठुल्ठुलो। होइन, मैले पढाएका त धेरै नै छन्। श्रीधर मजगैया भए, उहाँ पनि प्रोफेसर भएर रिटायर भइसक्नुभयो। अर्को अरू प्रेमप्रसाद पाण्डे भए, धेरै छन् त्यस्ता शिष्यहरू चाहिँ। माधव प्रसाद लामिछाने भए, प्रोफेसर हुनुहुन्छ अहिले। अब यस्ता चाहिने कोही प्रोफेसर छन्, कोही चाहिने अब सचिवतिर पनि गइसकेका छन्, कोही चाहिँ कता विदेशतिर गइसकेका छन्, कोही कता, अब त्यस्तै त्यस्तै आफ्नो आफ्नो काममा लागेका छन् है। त्यसो हुनाले अब यो गुरु पूर्णिमामा अब यो व्यासलाई पनि गुरु मान्ने चलन छ है।
अब
व्यास ऋषि चाहिँ तपाईँको पराशरका छोरा हुन्, व्यास सत्यवती सुत भने सत्यवतीका छोरा हुन् है। अब उहाँ चाहिँ नि 18 पुराण लेख्नुभयो उहाँले, व्यास ऋषिले। व्यास जयन्ती पनि हो नि, यो आषाढ शुक्ल पूर्णिमा व्यास पूर्णिमा पनि हो है। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म विदये वासिष्ठाय नमो नमः है। अब यो व्यास ऋषि चाहिँ नि ठुला विद्वान गुरु मान्नुपर्ने, पहिला पहिला सारा देवताहरूले पनि मानेका गुरु चाहिँ नि व्यास ऋषि हुन् फेरि है। उनले 18 पुराण लेखे, 18 महापुराण, 18 उपपुराण, 18 उपपुराण, महाभारत यी चाहिँ नि लेखेका छन् व्यास ऋषिले। त्यसो भएको हुनाले व्यासजीलाई पनि गुरु मान्ने पहिलाको पूर्व युगतिरको चाहिँ चलन चाहिँ नि व्यासलाई चाहिँ नि गुरु मान्ने चलन थियो। त्यसपछि अब हाम्रो पाला हुँदै आएपछि चाहिँ नि अब हामीले मान्ने गुरुहरू चाहिँ त्यही मैले अघि नाम लिएँ, उहाँहरूलाई मान्ने चलन हो। त्यसो भएको हुनाले अब व्यास भन्दा ठुला महाभारत पनि व्यासले लेखेका हुन् है। अब श्रीमद् भागवत, मार्कण्डेय पुराण, यी सारा पुराणहरू चाहिँ नि 18 महापुराण, 18 उपपुराण, 18 उपपुराण लेख्नुभयो। त्यसो भएको हुनाले उहाँ सबभन्दा ठुला गुरु त अझ उनी हुन् है।
आज गुरु पूर्णिमाको दिन अब म गुरुलाई भेट्न जान्छु अथवा गुरुलाई सम्झन चाहन्छु अथवा गुरु पूर्णिमा मनाउन चाहन्छु भनेर तमतयार हुनुभएका शिष्यहरूलाई के भन्न चाहनुहुन्छ? कसरी गुरु पूर्णिमा मनाउँदा चाहिँ गुरु पूर्णिमाको महत्त्व अझ बढ्छ?
होइन, अब गुरु भने एउटा श्रद्धाको कुरा पनि भयो। श्रद्धा, आस्था, निष्ठा गुरु प्रति हुनु पर्यो है। जोसँग जसप्रति श्रद्धा छ, आस्था छ, निष्ठा छ, त्यसलाई गुरु मान्ने हो। उहाँ गुरुत्व छ उहाँमा, उहाँलाई चाहिने आदर सम्मान गर्नुपर्छ भन्ने भाव चाहिने शिष्यमा पनि हुनु पर्यो है। त्यस्तो भावना भयो भनेदेखि त्यस्ता गुरु भएका ठाउँमा जाने हो र अब उहाँलाई दर्शन गर्ने हो। अब दर्शन कसरी गर्ने चलन छ, अब कसैले पाउमै दर्शन गर्छन् है, कसैले चाहिने नमस्कार गर्लान् अथवा पूजाआजा गर्ने गुरुलाई। अब अरू अरू देवताहरूको पूजा गरे जस्तै गुरुलाई पनि पूजा गर्दा भइहाल्छ है, होइन।
मिष्ठान्न भोजन गराउने होला।
अनि चाहिने मिठाई, फलफुल अनि दक्षिणा है, गुरु दक्षिणा। अब पहिला पहिला त चाहिँ गुरुकुलमा पढ्न जाने, सारा चाहिँ गुरु दक्षिणा दिने, सारा ऋषिहरू कहाँ पढ्न जाने, अब त्यस्तो त्यस्तो चलन थियो है। अहिले पनि गुरुकुल खोलेका कति धेरै छन् है गुरुकुलहरू। अब त्यसरी अब गुरुलाई आदर सम्मान गर्न जाँदा चाहिँ केही वस्तुहरू लिएर जानु पर्यो गुरुलाई। गुरुलाई मनपर्ने कुराहरू है, के मनपर्छ गुरुलाई त्यो विचार गरेर शिष्यहरू गए भने र अब दर्शन गर्ने, कसरी दर्शन गर्ने, पाउमा गर्ने कि अथवा हातमा गर्ने कि, अब त्यो उहाँहरूको कुरा भयो है। अब सबैको पाउमा दर्शन गर्नुपर्छ भन्ने नै होइन है। त्यसो भएको हुनाले कसैलाई चाहिने दुई हात जोडेर चाहिने नमस्कार गर्दा पनि अब गुरुप्रति आदर राखे, आदर भाव राखे हुन्छ है। त्यस हुनाले पहिला पहिला त अब यस्तो यो तलब सलब दिएर चाहिँ उ गर्ने पढ्ने पढाउने थिए चलन त थिएन है। अब गुरु पूर्णिमाको दिन त अब एकदम गुरु कहाँ जाने, गुरुलाई आदर सम्मान गर्ने, श्रद्धाका साथ आफूसँग जे जस्तो छ सब दक्षिणा दिने, गुरु दक्षिणा भन्ने नै थियो। उनले कसले चाहिने अब गुरु दक्षिणा भनेर अम्लो काटेरै दिएका छन् है, त्यस्तो पनि छ है। त्यसो भएको हुनाले अब पहिला पहिला त धेरै गुरु मान्ने चलन थियो। अझ ऋषिहरूको पालामा शास्त्र लेख्ने, शास्त्र प्रयोजक जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूले एउटा गुरुकुलै खोलेर गुरुकुलमा विद्यार्थीहरू राखेर पढाउने, शिक्षा दीक्षा दिने सारा कुराहरू गर्नुहुन्थ्यो। र त्यही अनुसार चाहिने त्यो बेलाका शिष्यहरू पनि त्यस्तै थिए, असाध्यै गुरुप्रति आदर भाव राख्ने, श्रद्धा राख्ने त्यो गर्थे। अब अहिले चाहिँ त्यो गुरुप्रतिको आस्था निष्ठा अलिक कम चाहिने भएको हो जस्तो पनि देखिन्छ है। अब यो जमानाले गर्दा होला र पाश्चात्य प्रभावले गर्दा पनि होला है। अब यो पाश्चात्य मुलुकको लागि होइन, यो त मैले अघि नै भने आर्यावर्त क्षेत्रको लागि हो। गुरु मान्ने, धर्म कर्म गर्ने, संस्कार संस्कृति गर्ने, हाम्रा चाडपर्व मनाउने, यी त चाहिने जम्मै क्रिया काष्ठ श्राद्ध तर्पण यी जम्मै चाहिने हाम्रो यो अघि मैले जुन चाहिने आर्यावर्तको चाहिँ किल्ला बताएँ है, अब त्यो भित्रको कुरा हो। यो वेद चाहिँ यहीँ उत्पत्ति भएको हो, यसलाई वेदभूमि भन्छन् है। यो आर्यावर्त क्षेत्रलाई वेदभूमि पनि भनिन्छ, आर्य तपोभूमि पनि भनिन्छ। फेरि अब यो गुरुलाई मान्ने, पूजाआजा गर्ने पनि एउटा धार्मिक कार्य हो, धार्मिक कार्य हो। यो चाहिने यो कार्य चाहिने कहाँ गर्ने भन्ने कुरा नै ऋषिहरूले तोकिदिएका छन् क्या। यो आर्य तपोभूमि आर्यहरूले ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ पनि यही हो। र एउटा यो जनक राजाका सभा पण्डित योगीश्वर याज्ञवल्क्यले एउटा श्लोक लेखेका छन्, कृष्ण सारस्तु चरते मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेर एउटा श्लोक लेखेका छन्। त्यो भने के नि भन्नु होला भनेदेखि यो आर्यावर्त क्षेत्रमा नै कृष्णसार मृगको उत्पत्ति हुन्छ, जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ कृष्णसार मृग है। र जुन देशमा कृष्णसार मृगको उत्पत्ति हुन्छ र स्वच्छन्द विचरण गर्छ त्यही देशमा चाहिँ नि वैदिक धर्म कर्म संस्कार संस्कृति मनाऊ भन्ने चाहिँ नि मान भन्ने चाहिँ नि शास्त्रको उद्घोष हो, आदेश हो। त्यसो भएको हुनाले अब यी सारा कुराहरू गुरु पूर्णिमाको कुरा, अरू चाहिँ हाम्रा दसैँ तिहारका कुराहरू, तीज पञ्चमीका कुराहरू, गौरा पर्व भए, यी चाहिँ नि फागु पूर्णिमा भयो, यी सारा चाडपर्वहरू चाहिँ नि यो हाम्रो आर्यावर्त क्षेत्रको लागि हो। आर्यावर्त क्षेत्रमा चाहिँ नि यो कृष्णसार मृगको उत्पत्ति हुने भएको हुनाले यो यज्ञीय देश हो, यो धार्मिक देश हो, यो पवित्र सारा पुण्य पवित्रतमा नदीहरू छन्, जस्तो गङ्गोत्री, यमुनोत्री, अघि अलकनन्दा, मन्दाकिनी जस्ता छन्। यता हाम्रो यहाँ नेपालमै पनि छन्। अब यो तपाईँको भारतवर्ष भन्छन् यसलाई, पहिला भरत राजाले राज्य गरे हुनाले भारतवर्षी भरतखण्डे भनेर सङ्कल्प गर्ने पुरोहितहरूले सङ्कल्प गर्दा जम्बुद्वीपे आर्यावर्त अन्तर्गते भनेर भन्ने चलन छ, अघि भन्ने शास्त्रमै त्यो लेखेको छ। त्यसो भएको हुनाले अब यो आर्यावर्त क्षेत्रमा नै तपाईँको यी कुराहरू गर्ने हो। त्यसो भएको हुनाले अब यो चाहिँ नि यही नै हो बाबु। अरू यही क्षेत्रको लागि नै यही हाम्रा शास्त्रहरू यही क्षेत्रको लागि मान्य हुन्। अब हुन त अहिले अमेरिका बेलायततिर गएर पनि कता पुराण भन्ने अरे, देवताको मन्दिर बनाएर भन्ने छ। अब त्यो चाहिँ नि त्यति शास्त्र सिद्ध कुरो होइन। अब म तपाईँको यो अमेरिकामा शिवजीको मन्दिर पनि स्थापना गरेका छ। त्यहाँ यो चाहिने पशुपतिको मूल पुजारीलाई चाहिने यो मन्दिरको उद्घाटन गर्नको लागि, प्राण प्रतिष्ठाको लागि चाहिने पशुपतिको पुजारीलाई निम्तो पठाएको छ एकपटक, एक दुई वर्ष अगाडि यो पशुपति क्षेत्र विकास कोषमा। अनि चाहिने यो पशुपति यो क्षेत्र विकास कोषले चाहिँ हामीहरूलाई बोलायो। पशुपतिको मूल पुजारीलाई चाहिने अमेरिकामा शिवजीको मन्दिर स्थापना गरेको छ अरे, त्यहाँ प्राण प्रतिष्ठा गर्नको लागि यो मूल पुजारीलाई बोलाएको छ, त्यहाँ हामीले पठाउन मिल्छ कि मिल्दैन भनेर पशुपति क्षेत्र विकास कोषले बोलाएको थियो मलाई पनि। र त्यहाँ धन्दान छलफल भयो, दुई चारजना विद्वानहरू थिए, कसैले चाहिने पठाउनुपर्छ भने, कसैले चाहिने अब मैले चाहिने सारा शास्त्रको प्रमाण दिएर त्यहाँ पठाएपछि मूल पुजारी ऊ वरण गरेर बस्या हो नि, वृणित हो नि त्यो मूल पुजारी भने त्यहाँ चाहिने तोकेर चाहिने राखिसकेका हुनाले र पशुपतिभित्र पस्ने अधिकार प्राप्त गरिसकेका हुनाले अब उता गएर चाहिने फेरि आएर प्रायश्चित्त गराउनुपर्छ भन्ने कुरा नि गरेँ। यो कुनै हालतमा हुँदैन भनेपछि मैले त्यो सारा शास्त्रको प्रमाण दिएर यो पठाउन मिल्दैन भनेपछि पठाउन सकेन पशुपति क्षेत्र विकास कोषले। अघि त्यस्तो त्यो खोइ उत्पत्ति वाक्य चाहियो, कहाँ चाहिँ देवताको स्थापना गर्ने, कहाँ मन्दिर स्थापना गर्ने। मन्दिर स्थापना अहिले पनि कति मन्दिरहरू जताततै स्थापित छन् नि अघि, त ती मन्दिरहरू स्थापना गर्ने भनेको चाहिने त्यो चाहिने स्थल चाहिन्छ, ठाउँ।
है, कुन ठाउँमा स्थापना गर्न सकिन्छ। र अब यो देवताहरू बस्ने जति चाहिँ नि यो आर्यावर्त क्षेत्र हो है, देवताहरूको बसोबास भएको, तपस्या गर्ने ऋषिहरूको यो सब चाहिँ यो आर्यावर्त क्षेत्रमा हो। अरू अब यो कृष्ण सारस्त चरति मृगो यत्र स्वभावत सके यो यज्ञ देश हो, यो चाहिँ यज्ञीय देश हो। म्लेच्छ देश तथा परम, त्योभन्दा परका देश चाहिँ नि म्लेच्छ देश हुन्। त म्लेच्छ देशमा त अब उनीहरूको धर्मकर्म बेग्लै छ है, क्रिस्चियनहरूको बेग्लै छ, इस्लामीहरूको बेग्लै छ, इसाईहरूको बेग्लै छ, अब आफ्नो आफ्नो छ है उहाँहरूको। तर हाम्रो यहाँ चाहिँ मान्ने कुरा हो यी कुराहरू। त्यस भएको हुनाले गुरु पूर्णिमा मनाउने, धर्म कर्महरू मनाउने, सब गर्ने, संस्कार संस्कृति गर्ने सारा चाहिने कुरो चाहिँ यो आर्यावर्त क्षेत्रको लागि हो।
पञ्चाङ्ग निर्णायक विकास समितिमा अहिले अब नयाँ समिति गठन भएको छ, पुरुषोत्तम भट्टराईज्यूको अध्यक्षतामा अरू सबै समिति नयाँ आएको छ।
नयाँ समिति।
यो पछिल्लो समय पञ्चाङ्गका विषयमा पनि साह्रै बहसहरू, ताता बहसहरू भएका छन्। नयाँ समिति आएको छ, पञ्चाङ्ग निर्णायक समिति। यहाँको त्यहाँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यहाँको सुझाव नयाँ समितिले के गरेर अघि बढ्दा चाहिँ एउटा पञ्चाङ्गहरू बीचमा र यो पात्रो निकाल्ने कुरामा देखेका विवादहरू चाहिँ निरूपण हुन सक्ला?
हो, होइन, विवाद चाहिँ यो यस्तो छ, हेर्नु, शास्त्र एकातिर छ, परम्परा एकातिर छ। कतिपय मित्रको यहाँ नेवार मित्रहरू हुनुहुन्छ, उहाँहरूको परम्परा अलिक बेग्लै छ है। त्यसो भएको हुनाले अब धेरै त मिल्छ, के के कुरामा चाहिने, जस्तो तिहारको कुरामा हाम्रो यो लगातार यो त्रयोदशी, चतुर्दशी, औँसी, परेवा, द्वितीय यी 5 दिन चाहिँ लगातार हुनुपर्छ भन्ने किसिमको उहाँहरूको हुन्छ। तर हाम्रो शास्त्रले के भन्छ है, म 9 वर्ष बसेँ त्यहाँ अध्यक्ष भएर है, अब त्यहाँ पनि विवादहरू आए नआएको होइन है। अब यो अब अहिलेको समितिलाई चाहिने शास्त्र के हो, हाम्रो शास्त्रीय मान्यता के हो, त्यो अनुसार निर्णय गर, त्यो अनुसार चाहिँ को पात्रो हुनुपर्छ। र पात्रो भनेको चाहिँ आकाशीय यो ग्रहहरू सारा कुराहरू आउँछ त्यसमा है। ग्रहगति उहाँ आकाशमा ग्रहको स्थिति के छ, त्यो स्थिति र हामीले लेखेको स्थिति मिल्यो कि मिलेन है। हामीले लेखेको घडीपला र त्यो आकाशमा चाहिने ग्रहहरूको स्थिति चाहिँ मिल्यो कि मिलेन, त्यो मिल्नुपर्ने हुन्छ है, त्यो मिलाउनु पर्ने हुन्छ। त्यो मिलाइराखेकै छ अहिलेसम्म पनि। अब अहिले पुरुषोत्तमजी आउनुभएको छ, अब राम्रै मान्छे हुनुहुन्छ उहाँ। अब हामीलाई पनि बोलाउनु होला, अब सब अब अरू आउँदा पनि म जान्थेँ, जान्छु है। तपाईँ आइदिनुहोस्, यो धर्म कर्म संस्कार संस्कृति चाडपर्व निर्णय गर्ने कुरामा यो अरू समितिदेखि बाहिरका मान्छे पनि बोलाउने चलन छ क्या हाम्रो त्यहाँ। त्यसो भएको हुनाले अब त्यहाँ धेरै मान्छेहरू, धेरै विद्वानहरूको उपस्थिति हुन्छ त्यहाँ यो चाडपर्व निर्णय गर्ने पक्षमा। सूर्य सिद्धान्त अनुसारको हो यो दृश्य कुरा चाहिँ केतकीको आधारमा, केतकरको भन्ने एउटा पुस्तक छ, केतकीको आधारमा चाहिँ नि दृश्य कुराहरू जस्तो ग्रहणका कुरा भए है, यी कुराहरू चाहिँ नि त्यो आधारमा गर्ने चलन छ। अब यो हाम्रो नेपालमा सबभन्दा ठुला गुरु पहिला चाहिँ नि नयराज पन्त हुनुहुन्थ्यो है। नयराज पन्तले पनि पात्रो निकाल्नु भएको थियो। नयराज पन्त पात्रो गणना गर्ने र यो चाडपर्वको निर्णय गर्ने पद्मप्रसाद गुरु, सोमनाथ गुरु, बुद्धिसागर गुरु, यस्ता यस्ता गुरुहरू बसेर निकाल्नुहुन्थ्यो है। त्यो जुन किसिमको उहाँहरूले निकाल्दै आउनुभएको छ त्यसैको अनुगमन चाहिने अहिलेको चाहिने पात्र निकाल्नेहरूले पनि त्यही गरिरहेछन् है। त्यसमा हुनाले अब कतिपय मित्रहरूले त अब यो एक महिना ओतिर सार्नुपर्छ भनेर पनि असाध्यै यो चाहिने कुरा आइरहेछ। पर्व समय सुधार समिति भनेर गठन गर्नुभएको पनि छ उहाँहरूले है। अब त्यो पनि अब धेरै छलफल भयो त्यसबारेमा। तर अब यो 72 वर्षमा एक दिन चाहिँ हाम्रो चाडपर्व एक दिन ओतिर आउँछ 72 वर्षमा है। अब त्यो अहिले चाहिँ नि 24 दिन चाहिँ अलिकति नमिले जस्तो देखिन्छ। तर अब 27 डिग्री 24 डिग्री चाहिँ नमिले जस्तो देखिन्छ। 27 डिग्री पुगेपछि फर्केर आउँछ, मिलाउनु पर्दैन भन्ने एक थरी कडा ज्योतिषीहरू छन् यहाँ नेपालमा है। एक थरी चाहिँ नि 27बाट 28 29 हुँदै माथितिर जान्छ, मिलाउनु पर्छ भन्ने हुनुहुन्छ। त्यसो भए हुनाले मेरो विचारमा चाहिँ तपाईँको 72 वर्षमा एक दिन हाम्रा चाडपर्वहरू आउँछन् ओतिर। अब यो 27 डिग्री पुग्नलाई 372 चाहिन्छ, 372 वर्ष है। 372 वर्ष भने कति, 216 वर्ष कति है, 372 वर्ष भने 216 वर्ष। त्यो 216 वर्ष यता यो एक महिना वरतिर सार्नुपर्छ भन्ने कुरो त्यो असम्भव, सम्भव छैन। त्यो 27 डिग्री पुगेपछि अब 372 वर्षपछि अनि के कस्तो ग्रहहरूको स्थिति कस्तो हुन्छ र हामीले लेखेको र आकाशीय घटना चाहिँ मिल्छ कि मिल्दैन है, त्यसको आधारमा चाहिँ नि यो पर्व समय सुधार गर्ने सार्ने भन्ने कुरा हुन्छ। अब यो 216 वर्ष यता चाहिँ असम्भव छ। अब यो त्यो पनि एउटा सङ्घर्ष समिति नै गठन गरेर उहाँहरूले अध्यक्ष सदस्य सबै समिति नै गठन गर्नुभएको छ, चलिरहनु भएको छ। उहाँहरू पनि पात्रै निकाल्नु भएको छ अघि। तर हाम्रो शास्त्रीय मान्यता के हो है, अब यो शास्त्रीय मान्यता अनुसार चाहिँ नि अब सार्नु पर्ने नपर्ने चाहिँ नि 216 वर्ष पछि मात्रै टुङ्गो लाग्छ।
यो ज्योतिषीय मर्यादा प्रतिष्ठा, ज्योतिषीय धर्म पालना भएको छैन, यसका नाममा आजभोलि एकदम विकृति छायो भन्ने पनि एक खालको भनाइ छ नि गुरु।
होइन, त्यो त हो। अब एकदम ज्योतिषीहरू धेरै छन्, 40,000 ज्योतिषी नेपालमा फलादेश गर्ने छन्। तर अब यसो अनुहार हेरेर बताउने पनि छन् है, कतिपय त राम्रा ज्योतिषीहरू पनि छन्, कतिपय त्यस्ता पनि छन् अनुहार हेरेर कसरी चाहिँ नि आम्दानीको कुराहरू गर्नेहरू पनि हुनुहुन्छ। तर अब ज्योतिष अनुसार चाहिँ नि नहुँदा अनेक किसिमको विकृति विसङ्गति, हाम्रो जस्तो विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, जहिले मन लाग्छ त्यसले गर्ने है, विवाह गर्नु पर्यो। अब जुन जुन जाति जसले अब ब्राह्मणले ब्राह्मणकी छोरी गर भन्ने हो, वैश्य क्षत्रियले क्षत्रियकी छोरी, वैश्यले वैश्यकी छोरी आफ्नो आफ्नो जातमा गर भन्ने हो, त्यो पनि अलि मिल्न छोडेको छ है। र अब फेरि यस्तो लगन सगन नभइकन अब लग्न दिने गरेको छ पात्रोमा है, शुभ लगन शुभ साइत भनेर दिने गरेको छ। तर त्यो पनि नमान्ने, जस्तो भदौमा पनि बिहा गर्ने, असोजमा पनि गर्ने, कार्तिकमा पनि गर्ने, अब यस्तो पनि आइरहेछ। त्यसैले गर्दाखेरिमा चाहिँ नि अनेक किसिमको चाहिँ नि परिवारमा पति पत्नीमा दाम्पत्य जीवन अहिले 40,000 यही वर्ष चाहिँ नि तपाईँको यही 82-83 मा तपाईँको 40,000 जोडीले चाहिँ नि उ गरेर क्या पारपाचुके सम्बन्ध विच्छेद गरे भन्ने आइरहेको थियो क्या अघि। अब यी कुराहरू किन हुन्छन् त भन्दा अब यो अहिले चाहिँ नि तपाईँको यो अब यो ब्राह्म विवाह, दैव विवाह यस्ता किसिमका विवाहहरू छन्, विधिपूर्वक गर्नु, मन्त्र अनुसार गर्नु भन्ने छ। अब तिनीहरू नमिल्ने, साहित्य नमिल्ने, अघि अब झुराएर गर्नु भन्ने छ विवाह, अघि अब त्यो पनि चाहिने अब नारी खड्गाष्ट इत्यादि कुरा पनि नमिलाउने गर्दाखेरिमा नै यस्तो परिवार यो दम्पतिमा चाहिने पति पत्नीमा चाहिने यो बिछोडको भावना बढ्दै जान्छ भन्ने शास्त्रीय आशय हो। त्यसो भए हुनाले अब यो ज्योतिष शास्त्रले त अब मिलाएर गर, सबै चाहिँ जुराएर गर, हेराएर गर, सब चाहिँ नि आफ्नो आफ्नो जातमा गर भनेर भन्छ ज्योतिष शास्त्रले है। अब यो अलिकता सरकारले पनि अहिले यो नहुने कुरा गरिरहेको छ क्या, जस्तो यो जात्यन्तर विवाह गर्यो भने लाख लाख रुपियाँ पुरस्कार दिने भनेर भनिदियो है। अब त्यो भन्नु पनि राम्रो कुरा होइन।
अन्तर्जाति विवाहलाई
अन्तर्जातीय विवाह गर्दा गर्यो कसैले भने लाख रुपियाँ विवाह। अब छुवाछुतको कुरोलाई त म पनि मान्दिनँ है। छुवाछुत अब यो तपाईँको एउटा हाम्रा याज्ञवल्क्य ऋषिले एउटा श्लोक लेखेका छन्, पञ्चमे सब के अरे जात्युत्कर्ष युगे ज्ञेय पञ्चमे सप्तमे विवाह भनेर भनेका छन्। 5 पुस्ता अथवा 7 पुस्तामा चाहिने यो जातिको उत्कर्ष पनि हुन्छ, अपकर्ष पनि हुन्छ। जातिको उत्कर्ष भने तपाईँको चाहिने जस्तो अब अहिले यो सार्की दमाई कामी भन्ने पनि चलन छ नि है। अब त्यो उसको दशौँ पुस्ता अगाडिको बराजुले केही गल्ती गरेर त्यो त्यस्तो भएको हो क्या, त्यो त्यसमा परिणत भएको हो। तर अब उसका छोरा नाति पनाति सब चाहिने अब राम्रो पढे लेखेका भए सब राम्रो काम गर्छन् भने उनीहरूको उत्कर्ष हुन्छ है। त्यसो भएको हुनाले जाति सानो ठुलो भनेर सृष्टि गरेका चाहिँ होइन सृष्टिकर्ताले। तपाईँको यो जस्तो हाम्रो शरीर निर्माण गरेका छन् सृष्टिकर्ताले, हाम्रा हात दिएको छ, खुट्टा छ, कान छ, आँख छ, नाक मुख कान सबै दिएको छ नि। यो के को लागि दिएको त? यो शरीर सञ्चालनको लागि है। त्यस्तै यो विश्व ब्रह्माण्ड सञ्चालनको लागि पनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र 4 वर्ण चाहिन्छ भनेर 4 वर्णको सृष्टि गरे हो है। तर अब त्यो यो ठुलो यो सानो, यो आँखा ठुलो कि मुख ठुलो है। हेर्ने काममा आँखा ठुलो, सुँघ्ने काममा नाक ठुलो, सुन्ने काममा कान ठुलो, आफ्नो आफ्नो ठाउँमा सबै ठुला छन्। ब्राह्मण क्षेत्रीय वैश्य शूद्रमा यो सानो र यो ठुलो भनेर सृष्टिकर्ताले सृष्टि गरे होइन। त्यो आवश्यकताले ब्रह्माण्ड सञ्चालन गर्नको लागि, विश्व ब्रह्माण्ड सञ्चालन गर्नको लागि चार वर्ण चाहिने नै भएको हुनाले सृष्टि गरे हुन्। त्यसो भएको हुनाले अब त्यो कसैलाई छुनु हुन्छ, कसैलाई नराम्रो काम गर्छ भने बाहुनलाई पनि छुनु हुँदैन है। राम्रो काम गर्छ भने जुन अघि भनिएको जातिहरू हुन्, तल्लो सो म्लेच्छ तल के जाति भन्छन् अहिले चाहिँ नि म्लेच्छ होइन, यो लोकमा चाहिँ दलित जाति भन्छन् नि है, दलित भन्छन्। तर त्यो दलित जाति भनेर छुनु हुँदैन भन्ने चाहिँ होइन, त्यो चाहिँ त्यो शास्त्रको आशय त्यो होइन है। छुनु हुन्छ, स्पर्शापर्श हुन्छ, तर चार वर्ण चाहिँ छन्, निश्चित छन्।
सनातन धर्म, पूर्वीय सभ्यता संस्कृति चाहिँ एकदम अब लोप हुन लाग्यो अथवा मान्छेले छोड्दै गए भन्ने कुरा छ। यो जगेर्ना गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न कसले के गर्नुपर्छ?
होइन, अब यो चाहिँ पाश्चात्य प्रभाव परे पनि हो। अब धेरै विदेशतिर जाने भए, उतातिर गएर आउने भए, उतातिरको चालचलन, उतातिरको रहन सहन खानपान बेग्लै भयो, हाम्रो यहाँको बेग्लै छ है। त्यसो भएको हुनाले अब त्यो ए चाहिँ कहाँ यो धर्म कर्म यो मान्ने, टिका लाउने, अब दान गर्ने, यी कुराहरू अब नमान्ने खालका पनि भइराखेका छन्। त्यो चाहिँ पाश्चात्य प्रभाव हो है। अब त्यो रक्षा गर्नको लागि त तपाईँ हामी सबै सचेत हुनु पर्यो। तपाईँको मिडियाहरूले पनि राम्रो प्रचार गर्नु पर्यो। मिडियाहरूले त कतिपय मिडियाहरूले त्यो नराम्रो कुरालाई चाहिँ बढी चाहिने महत्त्व दिएर प्रचार प्रसार गरे पनि पाइन्छ है। त्यस्तो चाहिँ गरिदिनु भएन मिडियाहरूले पनि। र अब सबै अब अहिले पुरानो हामी सराको चाहिँ पिँढी छ है, त्यसले चाहिँ अलिकता प्रचार प्रसार पनि गर्नु पर्यो। सबै हेर बाबु हो, यस्तो हो हाम्रो धर्म कर्म संस्कार संस्कृति चाहिँ यस्तो हो, अब यो चाहिँ हाम्रो देशको लागि हो, हाम्रो आर्यावर्त क्षेत्रको लागि हो भन्ने कुरा अलिकता पुरोहित पण्डितहरू, अब यो विकृति विसङ्गति अलिकता यो पुरोहित पण्डितहरूबाट पनि आइरहेको छ क्या अहिले है। जथाभावी चाहिँ नै गर्ने, जुन दिन पनि गर्ने, अब हुने नहुने
प्रलोभनमा पर्ने, अध्ययन पनि कम छ, शास्त्रार्थ ज्ञान छैन।
हो, त्यसो भए हुनाले अब त्यसरी पनि आइरहेछ। त्यसो भए हुनाले सबै सचेत हुनु पऱ्यो। हाम्रो धर्म कर्म संस्कार संस्कृति जोगाउनको लागि चाहिँ हो अलिक कमजोरी आइरहेछ अहिलेको। अब मेरो छोरो अब क्यानाडातिर पढ्छ एउटा नाति है, अब त्यतैतिरको प्रभाव परिरहेछ। यहाँ आयो भने अब यो टिका सिका लाउने पनि यो के हो खै भने जस्तो अब त्यस्तो चाहिँ नि भन्ने भइसकेका छन् है। त्यसो भए हुनाले अब हाम्रो यो जोगाउनको लागि चाहिँ नि अब सबै सचेत हुनु पऱ्यो। अब त जोगिन्छ, लोप चाहिँ हुँदैन भाउ, लोप हुने कुरो चाहिँ हुँदैन। अब त्यो कोही न कोही निस्किन्छ। अमेरिका गएर आएर पनि यहाँ धर्म गर्नु पनि गर्ने पनि हुन्छन् नि, छन् है। त्यसो भए हुनाले अब
तर सनातन भित्रको पनि यो सम्प्रदाय छ नि, यो हरेक यो वैष्णव यताउता सम्प्रदाय, यसले पनि अलिकति विभाजन ल्यायो जस्तो छ।
हो, यसले पनि अलिकता विभाजन ल्याइरहेछ र अलिकता चाहिने धर्मकर्म यो जुन वैष्णव सम्प्रदायहरू छन्, श्री वैष्णव निम्बार्की राधे राधे है, कृष्ण प्रणामी, अब यिनीहरू अब त्यति केहीलाई पनि नमान्ने है, आफ्नो इच्छाअनुसार गर्दै जाने या जहिले पनि पुराण लगाउने, जहिले पनि पूजाआजा गर्ने भन्ने, बृहस्पति शुक्र अस्ताएको बेलामा पनि गर्ने है, यी सारा कुराहरू गर्छन् है। अब त्यसले पनि अलिकता बिग्रिराखेको छ हाम्रो चाहिँ जुन वैदिक सनातन धर्म हो त्यसमा चाहिँ अलिकता आघात परिरहेछ र अलिकता पाश्चात्य प्रभाव पनि परेर पनि अलिक कमी कमजोरी आइराखेको र त्यसले अहिलेको नयाँ पिँढीले चाहिँ अलि त्यसमा चाहिँ धर्म कर्म संस्कार संस्कृतिमा अलिक उपेक्षा गर्ने, अब यो किन मनाउने, के उता मनाउँदैन उता गर्ने है। अब त्यो हाम्रो त गोरक्ष देश हो है, गाईलाई चाहिँ आमा मान्ने, लक्ष्मी मान्ने है, देवता मानेर पूजा गर्ने चलन हो हाम्रो आर्यावर्त क्षेत्रको लागि हो। अब त्यतातिर त्यो हुँदैन है। त्यसो भए हुनाले अब त्यो देखेर आएको हुन्छन्, अनि यहाँ चाहिँ किन गर्ने भन्ने हो यो त्यो। अब यहाँ तपाईँको यो जन्म हुनु नै, यो आर्यावर्त क्षेत्रमा जन्म लिन पाउनु नै अहोभाग्य हो भन्ने छ है। त्यसो भए हुनाले यो क्षेत्रमा जन्म लिन पाइसकेपछि यो क्षेत्रको अनुसारको जुन विधि विधान छ त्यो गर्नु पऱ्यो नि त है। त्यो उताको विधि विधान बेग्लै छ, पाश्चात्य मुलुकको विधि विधान बेग्लै छ, हाम्रो यहाँको विधि विधान बेग्लै छ, हाम्रो यहाँको वैदिक विधि अनुसार गर्नुपर्ने हुन्छ। अब त्यो अहिलेका वैष्णवहरूले पनि त्यो त्यतातिर नजाने, वैदिक विधि विधान अनुसार नजाने, आफ्नो आफ्नो एकजना आचार्यको आदेशमा चाहिने त्यो सम्प्रदाय आएको हुन्छ है। जस्तो अब निम्बार्क एउटा निम्बार्की भन्ने एउटा ऋषि थिए, ऋषि पनि पछिका व्यक्ति हुन् है। त्योभन्दा निम्बार्काचार्य, अहिले निम्बार्की भनेर एउटा सम्प्रदाय चाहिँ नि त्यो आइरहेछ है।
त्यस भए हुनाले त्यो वेदतिर त्यो हेरेको छैन। वेदलाई मान्छौँ भन्छन् उनीहरू, मान्न चाहिँ है। जस्तो आर्य समाजी छ है, आर्य समाजी चाहिँ नि तपाईँको अब वेदलाई मान्ने भनेर भनेको छ, तर हाम्रो वैदिक विधि अनुसार हाम्रो साहित्यका कुरा, यी धर्म कर्म कुन बेला गर्ने कुन बेला नगर्ने, अब कसरी गर्ने के यतातिर चाहिँ त्यति गएको पाइँदैन है। त्यो समाज चाहिँ त्यसरी पनि विभक्त भइरहेछ। त्यसले गर्दाखेरिमा पनि अलिकता हाम्रो वैदिक सनातन धर्ममा चाहिँ अलिक कमी कमजोरी आएको पनि अब भइरहेको पनि छ। अब यो चाडपर्व जस्तो तपाईँको तीज पञ्चमी, यी महिलाहरू पनि जति भने यो सोमबारको, साउनको सोमबारको व्रत अब यी सब त्यो व्यापक भइराखेको पनि छ। है, कहीँ कहीँ कहिले कहीँ कतै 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 चाहिँ अलिक कमी कमजोरी भयो कि भन्ने कुरा हो। त्यसको लागि चाहिँ जोगाउनको लागि हाम्रो धर्म कर्म संस्कार संस्कृति हाम्रा चाडपर्वहरू सबै जोगाउनको लागि तपाईँ हामी सबै सचेत हुनुपर्ने हुन्छ, सतर्क हुनुपर्ने हुन्छ।
हस्, गुरुलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।